केही वर्ष अघि कलेज नेपाल नामक युट्युब च्यानलले सुरु गरेको थियो आजकलको लभ, जसमा मुख्य कलाकारको रूपमा जिवेश गुरुङ र रियासा दाहाल थिए। जिवेश आफैले निर्देशन गर्ने गरेको उक्त सोमा रमाइला रमाइला पन्च लाइन तथा समसामयिक विषयमा तयार गरिएको कमेडीलाई दर्शकले अत्याधिक रुचाउँदै गए। यसैगरी जिवेश र रियासाको जोडी पनि एकदमै हिट भयो। रियासाले एकदमै छुच्ची बुढीको रूपमा दर्शकको मन जित्न सफल भइरहेकी थिइन् भने त्यस्तै जिवेशको क्यारेक्टरले पनि धेरै दर्शकलाई रुचाउन सफल भएको थियो। आजकलको लभको हरेक एपिसोड ट्रेन्डिङमा नै परेको हुन्छ। सिरिज एकदमै हिट बन्दै गएपछि 100 एपिसोड नपुग्दै रियासा र जिवेश बीचको खटपटका कुराहरू पनि मिडियामा नबाहिरिएका भने होइन। जिवेश र रियासा बीच पैसाको विषयमा केही विवाद चलेको समेत कुराहरू मिडियामा आएका थिए। त्यसपछि जिवेशले रियासालाई उक्त सोबाट हटाएका पनि थिए। पछि रियासा आफैले सोल्टिनी नामक सो निर्देशन गर्न थालिन्। उनको सो पनि एकदमै हिट बनिरहेको छ। रमाइलो छ युट्युब च्यानलमा रियासा सहित अन्य कलाकारहरू तथा जिवेशकी प्रेमिका बनेर खेलिरहने कञ्चन र आमा बनेर खेल्ने युगज्योतिले दिएको अन्तर्वार्तामा रियासा जिवेशले गरेको नानाथरी गाली सम्झेर धरधरी रोएकी छिन्। त्यस्तै कञ्चन र युगज्योतिले समेत आफूहरू जिवेशबाट पीडित भएको स्वीकारेका छन्। जिवेशकी आमा बनेर अभिनय गर्ने युगज्योतिले अन्तर्वार्तामा जिवेशले पटक पटक सुटिङमा आफूलाई गाली गर्ने गरेको बताएकी छिन्। त्यस्तै गाली गलोज गरेका कारण आफूले अभिनय नगर्ने भनी राजीनामा दिँदा जिवेशले आफ्नो र कञ्चनको करियरलाई डामाडोल गरिदिने धम्की समेत दिएको बताएकी छिन्। साथै जिवेशले उनलाई रियासासँग बोल्ने र कन्ट्याक्ट गर्न पनि रोकटोक लगाएका थिए। यसका साथै युगज्योतिले जिवेशलाई बौला भन्नुहोस् कि जिवेश बाबु अथवा भाइ भनेर बोलाउनुहोस्, किन जिवेश मात्र भनेको भन्दै आक्रोशित बनेको समेत बताएकी छिन्। त्यस्तै जाडो महिनामा सुटिङ ढिला सकिएको भन्दै चिसोमा 12 बजेसम्म या त लुगा नलगाई बस्ने या त उठबस गर भन्दै भनेको कारण आफूहरूलाई उनले उठबस गराएको समेत अन्तर्वार्तामा खुलस्त पारेकी छिन्। उता कञ्चनले भने आफूलाई मिसबिहेभ गरेको बताइन्। जिवेशले कञ्चनलाई पटक पटक बोयफ्रेन्ड छोड्न फोर्स गरिरहन्थे। कञ्चनको बोयफ्रेन्डसँग किन ब्रेकअप भएन भन्दै उनलाई जिवेशले गाली समेत गरेका थिए। उता रियासाले भने आफूसँग झगडा गरेर जिवेशले कपाल समेत लुस्न र पिट्न आएको पनि भन्दै धरधरी रुएकी थिइन्। साथै रियासाले दर्शकहरूले आफूलाई गाली गरेको भन्दै चित्त समेत दुखाएकी थिइन्। जिवेशले आफूप्रति गरेको व्यवहार सम्झेर अन्तर्वार्तामा भक्कानिएकी थिइन् रियासा।
होइन, अहिले एकदम चित्त दुखेको कुरा।
होइन, उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन, धेरै कुराहरू बाहिर आएको थिएन क्या उहाँको चाहिँ।
म खास गरी आज यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा छ, म रुँदिनँ रुँदिनँ भनेर आएको हो कि।
साथै रियासाले आफूले नि त्यो सिरिजको नाम आजकलको लभ दिएको खुलासा गरेकी छिन्। उता जिवेशले भने इन्टरभ्यूको फोटो सेयर गर्दै लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ। मेरो कारणले यति ठुलो टर्चर सहेर बसिरहनु भएको रहेछ। मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love to you all.
केही वर्ष अघि कलेज नेपाल नामक युट्युब च्यानलले सुरु गरेको थियो आजकलको लभ, जसमा मुख्य कलाकारको रूपमा जिवेश गुरुङ र रियासा दाहाल थिए। जिवेश आफैले निर्देशन गर्ने गरेको उक्त सोमा रमाइला रमाइला पन्च लाइन तथा समसामयिक विषयमा तयार गरिएको कमेडीलाई दर्शकले अत्याधिक रुचाउँदै गए। यसैगरी जिवेश र रियासाको जोडी पनि एकदमै हिट भयो। रियासाले एकदमै छुच्ची बुढीको रूपमा दर्शकको मन जित्न सफल भइरहेकी थिइन् भने त्यस्तै जिवेशको क्यारेक्टरले पनि धेरै दर्शकलाई रुचाउन सफल भएको थियो। आजकलको लभको हरेक एपिसोड ट्रेन्डिङमा नै परेको हुन्छ। सिरिज एकदमै हिट बन्दै गएपछि 100 एपिसोड नपुग्दै रियासा र जिवेश बीचको खटपटका कुराहरू पनि मिडियामा नबाहिरिएका भने होइन। जिवेश र रियासा बीच पैसाको विषयमा केही विवाद चलेको समेत कुराहरू मिडियामा आएका थिए। त्यसपछि जिवेशले रियासालाई उक्त सोबाट हटाएका पनि थिए। पछि रियासा आफैले सोल्टिनी नामक सो निर्देशन गर्न थालिन्। उनको सो पनि एकदमै हिट बनिरहेको छ। रमाइलो छ युट्युब च्यानलमा रियासा सहित अन्य कलाकारहरू तथा जिवेशकी प्रेमिका बनेर खेलिरहने कञ्चन र आमा बनेर खेल्ने युगज्योतिले दिएको अन्तर्वार्तामा रियासा जिवेशले गरेको नानाथरी गाली सम्झेर धरधरी रोएकी छिन्। त्यस्तै कञ्चन र युगज्योतिले समेत आफूहरू जिवेशबाट पीडित भएको स्वीकारेका छन्। जिवेशकी आमा बनेर अभिनय गर्ने युगज्योतिले अन्तर्वार्तामा जिवेशले पटक पटक सुटिङमा आफूलाई गाली गर्ने गरेको बताएकी छिन्। त्यस्तै गाली गलोज गरेका कारण आफूले अभिनय नगर्ने भनी राजीनामा दिँदा जिवेशले आफ्नो र कञ्चनको करियरलाई डामाडोल गरिदिने धम्की समेत दिएको बताएकी छिन्। साथै जिवेशले उनलाई रियासासँग बोल्ने र कन्ट्याक्ट गर्न पनि रोकटोक लगाएका थिए। यसका साथै युगज्योतिले जिवेशलाई बौला भन्नुहोस् कि जिवेश बाबु अथवा भाइ भनेर बोलाउनुहोस्, किन जिवेश मात्र भनेको भन्दै आक्रोशित बनेको समेत बताएकी छिन्। त्यस्तै जाडो महिनामा सुटिङ ढिला सकिएको भन्दै चिसोमा 12 बजेसम्म या त लुगा नलगाई बस्ने या त उठबस गर भन्दै भनेको कारण आफूहरूलाई उनले उठबस गराएको समेत अन्तर्वार्तामा खुलस्त पारेकी छिन्। उता कञ्चनले भने आफूलाई मिसबिहेभ गरेको बताइन्। जिवेशले कञ्चनलाई पटक पटक बोयफ्रेन्ड छोड्न फोर्स गरिरहन्थे। कञ्चनको बोयफ्रेन्डसँग किन ब्रेकअप भएन भन्दै उनलाई जिवेशले गाली समेत गरेका थिए। उता रियासाले भने आफूसँग झगडा गरेर जिवेशले कपाल समेत लुस्न र पिट्न आएको पनि भन्दै धरधरी रुएकी थिइन्। साथै रियासाले दर्शकहरूले आफूलाई गाली गरेको भन्दै चित्त समेत दुखाएकी थिइन्। जिवेशले आफूप्रति गरेको व्यवहार सम्झेर अन्तर्वार्तामा भक्कानिएकी थिइन् रियासा।
होइन, अहिले एकदम चित्त दुखेको कुरा।
होइन, उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन। धेरै कुराहरू बाहिर आएको थिएन क्या उहाँको चाहिँ।
म खास गरी आज यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा छ, म रुदिनँ रुदिनँ भनेर आएको हो कि।
साथै रियासाले आफूले नि त्यो सिरिजको नाम आजकलको लभ दिएको खुलासा गरेकी छिन्। उता जिवेशले भने इन्टरभ्यूको फोटो सेयर गर्दै लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ। मेरो कारणले यति ठुलो टर्चर सहेर बसिरहनु भएको रहेछ। मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love to you all.